चाँडो सेनाबाट कु गराइदिनुहोस् न, नभए देशलाई कम्युनिस्टले खाछन्। म केपी शर्मा ओलीको ज्वाइँ भनेपछि यो काण्डमा केपी शर्मा ओली पनि तानिए। त्यो कुरो केपी शर्मा ओलीले सार्वजनिक गर्नुपर्छ। केपी शर्मा ओलीले एमसिसी किन पेश गरे त? यही बुँदामा पेश गरे। सेनाले कु गर्दैन। म चाहिँ केपी शर्मा ओली भएको भए शेरबहादुरलाई भेट्दिनँ। यो समस्या तत्काल समाधान हुने जस्तो म देख्दिनँ। जे कामका लागि यिनीहरू गए यी दुइटैलाई लखेट्नुपर्छ। नेपाल भन्ने देश अब बाँकी रहँदैन।
के हो ओलीको भूमिका अहिलेको बताइदिनुहोस् त। यो के सन्देश जाँदैछ राजनीतिमा यो विषयले?
अब केपी शर्मा ओलीको सरकार यो तपाईँको शेरबहादुर देउपाको गठबन्धनले हटायो। उनीहरूको बिचको सार्वजनिक अभिव्यक्ति हेर्दा म चाहिँ केपी शर्मा ओली भएको भए शेरबहादुरलाई भेट्दिनँ। म शेरबहादुर भएको हो भने पनि केपी शर्मा ओलीलाई भेट्दिनँ। एकले अर्कालाई प्रतिगामी र भ्रष्टाचारीदेखि लिएर परमादेशको सरकारदेखि तमाम तथा नाम एकले अर्कालाई गाली गरेका छन्। तर यिनीहरू बाध्यता के छन् भने यी 12 बुँदे दिल्ली सम्झौता गरेर आए। अब मालिकले जा भनेपछि जानु पऱ्यो। त्यो नाटकमा हुन्छ नि कहिलेकाहीँ अर्काकी श्रीमती नभए पनि श्रीमती भनेर नाटक खेलिदिनुपर्छ। हाँस्न मन नलागे पनि निर्देशकले हाँस भनेपछि हाँस्नुपर्छ। यी त 12 बुँदेका टट्टु हुन्। अब 12 बुँदेका हाकिमले जा तैँले पनि भेट्नुपर्छ, तैँले पनि भेट्न जानुपर्छ भनेपछि भेट्न गए। तर यिनीहरूको कटुता हेर्दाखेरि यो समस्या तत्काल समाधान हुने जस्तो म देख्दिनँ। जे कामका लागि यिनीहरू गए। अब एमसिसी पास गर्न त केपी शर्मा ओली आफै पास गर्ने मान्छे हुन्, उनले पेस गरेका हुन्। चुनावका बेलामा एकदम एमसिसीको पैसा ल्याएर सडक र बिजुली बनाउँछु भनेर भाषण गरी हिँडे। त्यो एमसिसीको पैसा चुनावमा केपी शर्मा ओलीले पनि खाएको छ, त्यही कारणले उनले संसदमा पेस गरे। अब किन हो माओवादीका सभामुखले, हिजोका सभामुख रोशनीवाला सभामुखले पनि पेस गर्न सकेनन्? अहिलेका अग्नि सापकोटाको निर्वाचन क्षेत्र चाइनिज सिमानासँग जोडिएको कारणले अब यिनको चाइनिजसँग चाहिँ पैसा खाने चाहिँ माध्यम भएको कारणले अहिलेका सभामुखले पनि पेस गर्न सकेका छैनन्। अब केपी शर्मा ओली आफूले विघटन गरेको संसदलाई चल्न दिए भने यिनको पनि नैतिकता कुनै बाँकी रहँदैन। अब यिनी चाहिँ आफ्नो शक्ति प्रयोग गरेर संसद विघटनको रूपमा लानलाई र अहिले स्थानीय निकायको निर्वाचन चैत 15 गते गर्ने भनेर सरकारले लाई निर्वाचन आयोगले प्रस्ताव गरो। अब सरकारले कुनै निर्णय नगरेका कारणले यिनीहरू अब कुनै एउटा समयमा स्थानीय र केन्द्रीय चुनाव र प्रदेशको चुनाव एकैचोटि गर्ने मोडलमा जान सक्छन्। हदै सहमति भयो भने त्यो कुरो सहमति हुन सक्छ, तर त्यो सहमतिसँग एमसिसी पनि केपी शर्मा ओलीले पास गर्छु भन्यो भने नेपाली जनताले यिनलाई पनि लखेट्छन्। यति बढी भइसक्यो यो चाहिँ एमसिसीको विरोधमा र यी केपी शर्मा ओली भन्ने कुरो चाहिँ अर्कै देशद्रोही रहेछन् है यिनीहरू। यिनीहरूले यो 12 बुँदेबाट गरेर आएर त नेपाललाई कि अफगानिस्तान बनाउने कि सिक्किम बनाउने डिजाइनका यी मान्छे रहेछन् भनेर नेपाली जनताले यी दुइटैलाई लखेट्नुपर्छ। र अहिले नेपालमा यी एउटा भनेको शेरबहादुर भनेको गान्धीको फोटो बोक्ने, केपी शर्मा भनेको लेनिन स्टालिनको फोटो बोक्ने। अब नेपालमा यी गान्धीका फोटा बोक्ने र चाहिँ तपाईँको माओ र स्टालिनका फोटा बोक्ने मान्छेलाई जता जताका फोटा बोक्छौ त्यतै त्यतै जाऊ भनेर नेपाली जनताले अब नलखेट्ने हो भने नेपाल भन्ने देश अब बाँकी रहँदैन।
भनेपछि यो ओली र देउवाको आजको जे भेटघाट भएको छ यसले एउटा खालको निकास दिन सक्ने स्थिति, कस्तो खालको निकासको एक्सर्साइज हो र त्यो देउवाले अपेक्षा गरेको अनुरूपको परिणाम आउने स्थिति हो कि होइन यो आजको छलफल?
अब म देउपाले त अब संसद पनि खोलिदेऊ, एमसिसी पनि पास गरिदेऊ भनेर केपी शर्मा ओलीलाई भन्छन्, खोलिदेऊ भन्छन्।
एमसिसी पनि पास गरिदेऊ भन्दैछन् नि, एमसिसी पास गर्न पनि सघाउ, संसद पनि खोलिदेऊ भन्दैछन्। अब ओलीले सभामुखको विषयलाई प्रश्न बनाए भन्ने खालको समाचार आइराखेको छ,
अब सभामुखलाई पहिले मेरा 15बाट चाहिँ मेराबाट भागेका संसदलाई हटाइदेऊ, सभामुखलाई राजीनामा गराऊ, त्यति गरायौ भने म चाहिँ एमसिसी पास गर्छु अथवा हाउस खोल्छु।
त्यही भन्दैछन् उनी।
तर त्योभन्दा भित्री सहमति चाहिँ यिनीहरूको के हुनसक्छ भने यो चाहिँ अर्ली इलेक्सन केपी शर्मा ओलीको घाम चाहिँ सास त्यहीँ अड्किया छ, दुई दुईचोटि विघटन गरेको यो संसद, मैले चाहिँ मारेको संसद म कहाँ चल्न दिन्छु भनेर उनी चल्न दिने पोजिसनमा छैनन्। यो यति चाँडो यति चाहिँ छोटो भेटबाट यो समस्या समाधान होला जस्तो लाग्दैन। केपी शर्मा ओली पनि ढिट खालका मान्छे हुन्।
ठ्याक्कै तपाईँलाई यहाँ रोकेर, जस्तो अहिले यही बेला जब ओली र देउवाको भेटघाट भएको छ आज, ठ्याक्कै यही बेला केपी ओलीले प्रचण्डले पार्टीको आधिकारिकताको विषयमा बहस उठिराखेका बेला मसँग गोप्य सम्झौता गरेका छन्। प्रचण्डले र केपी ओलीका बिचमा गोप्य सम्झौता भएको छ। त्यो सम्झौताको एक कपी प्रचण्ड बोकेर गएका छन्, एक कपी मसँग छ। त्यो बारे उनी अहिले पनि चर्चा गरिराखेका छैनन्, मैले पनि चर्चा गरेको छैन। तर यस्तै हो भने त्यो गोप्य सम्झौता बाहिर ल्याइदिन म बाध्य हुन सक्छु। यसरी यो खालको रहस्यात्मक अभिव्यक्ति, एउटा रहस्यमय अभिव्यक्ति केपी ओलीले आज सार्वजनिक गरेका छन्। यो प्रचण्डसँगको गोप्य सम्झौता, त्यसमा पनि पार्टीको आधिकारिकताको विवाद उठिरहेका बेला भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। यो विषय के हो, केपी ओलीले के भन्न खोजेका हुन् र त्यो सम्झौता कस्तो हुन सक्छ, किनभने त्यो सम्झौता पनि प्रचण्डका लागि जीवन मरणको कुरा हुनेछ भन्ने खालको आशयको अभिव्यक्ति ओलीले दिएको देखियो। के भन्नुहुन्छ यो विषयमा?
अब त्यो चाहिँ के हुन सक्छ भने यो देश यही संसदबाट सिक्किम बनाइदिउँ, हामीहरूलाई भारतले मुख्यमन्त्री बनाइदिन्छ, सोनिया गान्धीले हामीहरूलाई ठुलो पुरस्कार दिन्छन् भनेर सिक्किमको प्रस्ताव हुन सक्छ। अब यो केपी शर्मा ओलीले अब यो कागज लुकाए भने यिनी अर्को चाहिँ के हो भने देशद्रोही हुन्। अविलम्ब यो कागज प्रचण्ड र केपी शर्मा ओलीको सही भएको जो अहिले केपी शर्मा ओलीले सार्वजनिक गरे त्यो भाषा हेर्दाखेरि केपी शर्मा ओली चाहिँ त्यसमा सहमति जस्तो देखिँदैन। यसमा चाहिँ स्वार्थ चाहिँ प्रचण्डको हुनसक्छ। त्यो प्रचण्डको स्वार्थ बमोजिम हो भने यो कागज अविलम्ब नेपाली जनतालाई सार्वजनिक हुनुपर्छ र यो देशको हितमा त अवश्य छैन, यो देशको अहितकै कागज हो। अघि मैले भने धेरै सम्भावना यो देशलाई सिक्किम बनाऊ अथवा अफगानिस्तान बनाऊ, हामीहरूलाई भारतले
अनि त्यस्तो सम्झौतामा ओली र प्रचण्डले सम्झौता गरेर त्यस्तो खालको सम्झौता पत्र सार्वजनिक गर्दा ओलीलाई चाहिँ हित हुन्छ त?
अब कसले प्रस्ताव गरेको छ, अब त्यो त आउलाई नि त कागज त, यो कागज त आखिर उनले संसदको प्रतिपक्षी दलको नेता, सबभन्दा ठुलो दलको नेताले यो कागज लुकायो भने यिनी चाहिँ देशद्रोही मान्छे हुन् है। कुनै पनि समयमा यिनीहरूले विदेशीसँग ठुल्ठुला सम्झौता गरेर यो देश चाहिँ विलय गर्छन् भन्ने कुरो प्रमाणित हुन्छ। अविलम्ब एक दिनभित्रमा यो सार्वजनिक गर्नुपर्छ।
बालकृष्ण सर, यो तपाईँले यो चेतावनीपूर्ण आग्रह गर्दा गर्दै यो विभिन्न कालखण्डमा अहिले देशद्रोहका ठुल्ठुला घटनाहरू सार्वजनिक भएका छन् र अझ यहाँ भ्रष्टाचार पनि जोडिएको छ सँगसँगै। अहिले यो आनन्द बतास भन्ने यो बतास समूह, बिजनेस समूह ग्रुप जुन छ, यो धेरै ठुलो चर्चामा छ र यसले ब्रह्मलुट गरेको तथ्यहरू बाहिर सार्वजनिक भएका छन्। यो यही बेला सार्वजनिक हुनुका पछाडिको रहस्य के हो र यो ब्रह्मलुटले उब्जाएको विषय के हो? तपाईँहरू त भ्रष्टाचार विरुद्धको आन्दोलनमा पनि हुनुहुन्छ, तपाईँहरूको आन्दोलनको थप यसले औचित्य पुष्टि गरेको पनि देखिन्छ। र अब यो बतास समूहमाथि उठेको प्रश्न र योगेश भट्टराईमाथि उठेको प्रश्न के हो अहिले बताइदिनुहोस्।
अब यो पहिले यो बतास समूह उसले अहिले सामाजिक सञ्जालमा हालेको भनाइअनुसार उनी केपी शर्मा ओलीका ज्वाइँ हुन्।
अझ आर्जु पनि जोडिएको भन्ने कुरा आएको छ यसमा,
अब केपी शर्मा ओलीका छोराछोरी छैनन् भन्ने नेपाली जनतालाई सार्वजनिक गरेका थिए।
छोराछोरी छैन,
अब कुन यो बतासे श्रीमती होली, बतासे श्रीमतीको छोरी हो भने अब केपी शर्मा ओलीले यो बतासको चाहिँ ज्वाइँ जुन मेरो ससुरो हो, यो छोरी केपी शर्मा ओलीकी छोरी मैले बिहे गरेको छु, म केपी शर्मा ओलीको ज्वाइँ भनेपछि यो काण्डमा केपी शर्मा ओली पनि तानिए। त्यो कुरो केपी शर्मा ओलीले सार्वजनिक गर्नुपर्छ। यिनका कतिवटा स्वास्नी छन्, कतिवटा छोरी छन्, त्यो ज्वाइँ हो कि होइन बतास, त्यो जम्मै कुरो अब सार्वजनिक केपी शर्मा ओलीका कोर्टमा बल गयो।
विषय त्यहाँ गयो।
अब यो दरबार चाहिँ तपाईँको यो काण्ड, पोखराको सेती नदी काण्ड, तनहुँको एउटा डाँडै दिएको रहेछ र चाहिँ के हो भने पोखराको पनि एउटा डाँडो यो बतास समूहलाई दिएको रहेछ।
गण्डकी प्रदेशको अहिले आइराखेको छ सङ्ग्रहालयमै बतासको रजाइ, सङ्ग्रहालय पनि बतासलाई नै बुझाएको भन्ने आयो,
गण्डकीको प्रदेश अर्को सङ्ग्रहालय पनि बुझाएको रहेछ बतासलाई नै दियो। यो बतास भन्ने चाहिँ के रहेछ भने यो 12 बुँदे दिल्ली सम्झौताको उपज हो। यो बतास भनेको यो भारतीय हुन्, हावाबाट यहाँ आइपुगेछ। बतास भनेको हावाबाट आउने यो हावा कम्पनी होला। अब यो हावा कम्पनीलाई यिनीहरूले देशै चाहिँ तपाईँको जिम्मा लाउन
जिम्मा लगाएको देखियो।
सक्छन्।
नारायणहिटीदेखि लिएर,
नारायणहिटी पनि जिम्मा लाउने, त्यसपछि पोखराको सङ्ग्रहालय पनि जिम्मा लाउने, तनहुँको एउटा ठुलो डाँडो जिम्मा लाउने, पोखराको एउटा ठुलो डाँडो जिम्मा लाउने, अरू धेरै ठाउँमा सार्वजनिक हुँदै जाला। यो के देखिन्छ भने नेपालका कम्युनिस्ट चाहिँ यो देशलाई समाप्त पार्न आएका हुन् भन्ने कुरो प्रमाणित भयो। नेपालमा किन गणतन्त्र चाहिएको रहेछ? गणतन्त्र किन चाहिएको रहेछ भने दरबारमा भट्टी खोलेर वेश्यालय चलाउन कम्युनिस्टलाई। अहिले सामाजिक सञ्जालमा आएको छ, नारायणहिटीमा चाहिँ तपाईँको चाहिँ होटेल रेस्टुरेन्ट क्याफे खोल्ने हो भने बालुवाटारमा चाहिँ वेश्यालय खोल्नु पर्यो भन्छ। र अर्को सँगसँगै यी केपी शर्मा ओलीले अस्ति चुनावमा जिताएर ल्याएका पृथ्वी गुरुङ सुब्बा गुरुङ पोखराको मुख्यमन्त्री हुँदा उनले पोखरालाई रेड लाइट एरिया बनाउनुपर्छ भने अब सायद कन्भिन्स गरे होला न अब केपी शर्मा ओलीलाई र योगेश भट्टराईलाई, अब रेड लाइट एरिया त नेपाल जम्मै बनाइदिनुपर्छ। नारायणहिटीमा royal red light area, royal restaurant, राज संस्था रोयल चाहिँ हटाइदिने, अनि रोयल रेस्टुरा चाहिँ यिनीहरूलाई कति प्रिय रहेछ, त्यो पनि कस्तो माडवारीको प्रिय। अनि राजाबाट खोसेको जग्गा कसलाई दिने? गोकर्ण यति समूहका लामालाई दिने, अनि त्यहाँबाट दरबार अगाडिको त्यो घर यति समूहलाई दिने, अरू कति कति यिनीहरूले दिएको यो क्रमशः सार्वजनिक हुँदै जान्छ। म तपाईँलाई एकजना भट्टराईजी जो यो सार्वजनिक जग्गाको छानबिन आयोग भन्ने थिए, एकजना भट्टराई पूर्व न्यायाधीश हुन्। सिंहदरबारको गेटबाट उनी बाहिर निस्किँदै थिए, म एउटा चाहिँ सर्वोच्चबाट जाँदा त्यहाँ बाटामा जम्का भेट भयो। उनी न्यायाधीश, म वकिल भएको कारणले पुरानो चिनजान हो हाम्रो। उनले के भने भने नेउपानेजी यो कम्युनिस्टले त यति खत्तम गरेको रहेछ, देशै बर्बाद गरेको रहेछ। म चाहिँ कम्युनिस्टै हुँ, तर यो रूपका कम्युनिस्ट हुन् जस्तो मलाई लागेको थिइनँ। अहिले त्यहाँ गएर त्यो भित्र हेर्दाखेरि पो मैले थाहा पाएँ यो सेनाले कु गर्दैन, चाँडो सेनाबाट कु गराइदिनुहोस् न, नभए देशलाई कम्युनिस्टले खाछन् भनेर मलाई भनेको 2-3 महिना भयो। अहिले यो जम्मै सार्वजनिक भयो, अरू धेरै सार्वजनिक हुँदैछ। झापाको गिरिबन्धु टी स्टेट एक धुर जग्गाको 20 लाख जान्छ, 300 कति बिघा छ। एक केपी शर्मा ओली र के अर्याल भन्ने छन् नि तपाईँको चाहिँ भूमि सुधार मन्त्री, तिनीहरूले ऐन बनाएर हदबन्दी छुटका लागि खेती गर्न दिएको सरकारको जग्गा बोर्डरमा जग्गा किनेर सट्टा भर्ना गर्यो भने त्यो जग्गा चाहिँ बेच्न स्वीकृति दिने भने। अब त्यो जग्गा बोर्डर र खोलामा यिनीहरूले पूर्जा मात्रै किन्छन्। अब कम्युनिस्ट पार्टीले नेपालमा कमसेकम चिया खेती त भएको थियो, विदेशी मुद्रा त आएको थियो, केही मजदुरले काम त पाएका थिए, अब नेपालको चिया खेती पनि समाप्त पार्ने भए। त्यसको विरुद्धमा सर्वोच्च हातमा मुद्दा हालेको संवैधानिक इजलास चाहिँ के हो भने उनकै चाहिँ के हो भने भरौटेबाट अदालतको चाहिँ के हो भने बेन्च बस्न नदिएर संवैधानिक इजलास बन्द छ। अब यो जबसम्म यो चाहिँ तपाईँको झापाको गिरिबन्धु टी स्टेटको जग्गा चाहिँ तराईतिर बोर्डरतिर सारिँदैन त्यतिखेरसम्म यो बन्द हुन्छ। त्यसैले यी कम्युनिस्ट भनेको त यस्तो देशद्रोही रहेछन्। मलाई एउटा गौरव चाहिँ अहिले के लागेको छ भने मैले मौकैमा यो कम्युनिस्ट पार्टी छोडेछु है, कमसेकम त्यसको अभियोग मैले त लिनु परेन नि। अहिले गाउँ गाउँका कम्युनिस्टको कार्यकर्ताले यो अभियोग लिनु परेको छ। उनीहरूको चाहिँ के हो त भन्दाखेरि चाहिँ नजर चाहिँ तपाईँको झुकेको छ, शिर झुकेको छ कम्युनिस्टको। यस्तै हो भनेर नेपालको कम्युनिस्टको अपेक्षा जनताले गरे हो नि त। त्यसैले यो त खड्ग प्रसाद ओलीको बैगुनी केटो योगेश भट्टराई, यसले त बिताइसकेको रहेछ, नारायणहिटी बिताएको रहेछ, पोखराको तपाईँको सङ्ग्रहालय बिताएको रहेछ।
तर होइन भन्दैछन् नि त।
अब त्यो को थाहा कसले गर्यो त, त्यो भन्नु पऱ्यो नि। को चन्द्रशेखरले गरिदियो कि मोदीले आएर गरे, कसले गरे भन्नु पऱ्यो।
विभागीय त्यसको चाहिँ त्यो सङ्ग्रहालयको चाहिँ प्रमुख के डाक चाहिँ दाहाल भन्नेले त योगेश भट्टराईको मौखिक निर्देशनमा भन्यो। अब सँगै लान्छु म बालुवाटार। बालुवाटारको जग्गा माधव नेपाल र बाबुरामले निर्देशन दिएर, मैले बारम्बार निर्देशन दिएर क्याबिनेटमा फाइल पठाएको भनेर दीप बस्नेत र यो के अरे चाहिँ तपाईँको चाहिँ विजय गसेदारले बयान गरेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। उनले दीप बस्नेत र विजय गसेदारले के भनेका छन् भने प्रधानमन्त्रीले बारम्बार फोन गर्नुभयो, दबाब दिनुभयो, चारचोटि त सचिवहरूको हाम्रो चाहिँ प्रधानमन्त्री क्वार्टरमा मिटिङ भयो, यो चाँडो यो ललिता निवासको फाइल यो जनतालाई जग्गा फिर्ता दिने गरी फाइल लिएर आउनुहोस् भनेर चारचोटि दबाब दिएका कारणले मैले गरेँ भनेर उनले भनेका छन्। योगेश भट्टराईको पनि त्यही हो खेल, बारम्बार दबाब दिए त नभए त दाहालले किन भन्नु छ, कसले गर्यो त? त्यसैले यसमा योगेशको मात्रै होइन, यसमा प्रचण्डको पनि हात छ, यसमा केपी शर्मा ओलीको पनि हात छ, यसमा शेरबहादुरको पनि हात छ। किनभने यो कम्पनीमा त शेरबहादुरकी श्रीमती सल्लाहकार छन् र यो फेरि यो बैगुनी चाहिँ तपाईँको केटो छ नि, यो बुर्लो बुर्लो उफ्रिने बैगुनी केटो, यो बैगुनी केटो अहिलेदेखिको यो होइन, पहिलेदेखि नै यसले बिताएको रहेछ। म एउटा यिनले लेखेको किताब, यो चाहिँ किताबको नाम के हो भने राष्ट्रघाती विसर्जनवादी एमाले नेतृत्व गुटका 51 अपराध।
यो योगेश भट्टराईले लेखेको, योगेश भट्टराई घनश्याम भूषालहरूले लेखेको, मालेमा लागेका बेला वामदेवसँग पार्टी फुटाएको।
योगेश भट्टराई सहितले यो 55 सालमा घनश्याम भूषाल र नारायण ढकाल मालेमा लागेका बेला 55 सालमा लेखिएको किताब यो बजारमा पाइन्छ र यो कुरो नेटमा सर्च गर्दा पनि तपाईँ भेट्नुहुन्छ। यसका धेरै त म भन्दिनँ, दुई चारवटा कुरा के हो भने भन्छु। यसको बुँदा नम्बर 3 एमालेको कम्युनिस्टको चरित्र चर्तिकालाई यहाँबाट देखिन्छ। प्रतिपक्षमा रहँदा मणिपाल कलेज स्थापना गर्न दिनु हुँदैन भनेर विरोध गरियो प्रतिपक्षमा रहँदा है। तर सरकारमा जान साथ मोदनाथ प्रसिद्धको शिक्षा मन्त्रीत्व कालमा आफैले स्वीकृति 41 लाख रुपियाँ घुस खुवाइयो मणिपाल कलेज। यसका जिउँदै मान्छे भन्छन् कृष्ण प्रसाद भण्डारी। अहिले पनि तपाईँ सोध्न जानुहोला, मैले गोविन्दराज जोशीलाई र यो चाहिँ तपाईँको उसलाई के हो भने मदनाथ प्रसिद्धलाई यति पैसा खुवाएँ भन्छन्। तपाईँ सोध्न जानुहोस् कृष्ण प्रसाद भण्डारीलाई। यसैको बुँदा नम्बर 4, तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले नियम विपरीत गृह मन्त्रालयका लागि गाडी खरिद गर्न करोडौँ खाएको कुरा लेखा समितिको रेकर्डमा उल्लेख छ। यसरी ओलीले नै 9 महिना गृहमन्त्री हुँदा प्रहरी प्रशासन र तस्करको प्रहरी प्रशासनलाई तस्करको नेटवर्किङभित्र पार्टीलाई प्रवेश गराई सुनदेखि चरेसम्मको तस्करी गर्ने गराउने काम गरे। यी हुन् अहिले घनश्याम भूषाल एमालेको सिद्धान्तकार, यो चाहिँ योगेश भट्टराई एमालेको प्रचार विभाग, एमालेको कुरा जम्मै प्रचार विभागबाट आउँछ। सिद्धान्त हस्त अस्ति केपी शर्मा ओलीसँग चुनाव लड्ने यो चाहिँ घनश्याम भूषाल, यी नारायण ढकाल कुन दुलामा छन् थाहा छैन अहिले, यिनी सार्वजनिक छैनन्। अर्को छैटौँ नम्बरमा, छैटौँ महाधिवेशनको भिडियो क्यासेट कार्यकर्तालाई थाहै नदिई एमाले नेताले अमेरिकी खुफिया एजेन्सी सिआइएलाई सुटुक्क दिई साम्राज्यवादी अमेरिकाको निर्देशन पालना गरे। अब ल्याएर एमसिसी जोड्नुहोस्। साम्राज्यवाद पहिलेदेखि नै साम्राज्यवादले चलाएको पार्टी रहेछ नि यो। अहिले केपी शर्मा ओलीले एमसिसी किन पेस गरे त? यही बुँदामा पेस गरे। अर्को बुँदा नम्बर 6, छैटौँ महाधिवेशनको लेखाको हिसाबमा 1 करोड 40 लाख रुपियाँ बेरुजु देखिन्छ। कार्यालय र आर्थिक फाँट हेर्ने जिम्मा लिएका माधव नेपाल, प्रदीप नेपाल, युवराज ग्यावाली र ईश्वर पोखरेलले उक्त रकम हिनामिना गरे। पार्टीको पनि खाँदा रहेछन्, देशको मात्रै होइन, भन्दै खाने यिनीहरूको। अर्को बुँदा नम्बर 7, राज्यद्वारा जनताको जनस्वास्थ्यको ग्यारेन्टी गर्नुपर्ने जनताको सेवा गर्ने वीर अस्पतालका लागि जापानले दिएको 10 करोड रुपियाँको अनुदान रकम स्वास्थ्य मन्त्री भरत प्रधानले आफ्नो काठमाडौँ मोडेल अस्पतालमा लगानी गरे।
विदेशले चाहिँ वीर हस्पिटललाई दिए पैसा रहेछ। यिनी महान स्वास्थ्य मन्त्री भन्थे, अहिले पनि कता त्यही मोडल हस्पिटल चलाउँछ नि भरत प्रधान। यिनले त्यो पैसा ल्याएर मोडल आफ्नो चाहिँ के हो भने मोडल अस्पतालमा लगानी गरेछन्, कसैले छानबिन गर्दैन। अर्को बुँदा नम्बर 8, हालै चुनावी सरकारका नाममा काङ्ग्रेसको पुच्छर समाएर बैकर्तनी तर्न बिना शर्त सरकारमा सामेल भएको एमालेका बन्दुके मन्त्री भीम रावलले चुनावी खर्च जुटाउन बिना टेन्डर चाइना साउथ एयरलाइन्ससँग प्रति उडान घण्टा $2550 प्राप्त हुने जहाजलाई $3150 एक वर्षका लागि सम्झौता गरी 14 करोड रुपियाँ कमिसन खाए। उक्त कुराको विरोध गर्न पाइलटलाई हडतालमा उत्रिन बाध्य पारे र मुलुकको पचासौँ करोड रुपियाँ नोक्सान पारे। स्वाभिमानी पाइलटलाई पञ्चायती कानुनको प्रयोग गरी कारवाही गरे। आरएनएसी डुबाउने खेल अहिले मात्रै भएको होइन रहेछ। भीम रावलदेखि चाइना साउथ एयरलाइन्सको प्लेन भाडामा लिएर खुब चर्चा चल्यो नेपालमा, कारवाही कसैलाई भएन। अर्को मुद्दा नम्बर 9, मदन र आश्रितको भिसेरा परीक्षण रिपोर्टमा अत्याधुनिक विष प्रयोग भएको कुरालाई लुकाइयो। राणा आयोगमा गएका एमालेका प्रतिनिधि हर्षनारायण धौबेडले केपी ओलीको निर्देशनमा दासढुङ्गा हत्याकाण्डलाई हत्या भएको होइन, दुर्घटना मात्र हो भनी सही गरे। राणा आयोग, त्रिलोक प्रताप राणा आयोगको अध्यक्षतामा एउटा आयोग बनाएको थियो। यही मदन भण्डारीको हत्यारा मैले देखेको छु, घर कता फिर्केको छ भनेर यिनीहरूले आन्दोलन गर्दा 7 जना मान्छे मरेका छन्। भित्रभित्र आफै मदन भण्डारीलाई मार्न लाउने अनि आफ्नै हर्षनारायण धौडेललाई राखेर यो चाहिँ दुर्घटना हो, यता जनतालाई चाहिँ हत्या हो भन्ने। अस्ति पनि विद्याकी छोरी सुशील कोइराला प्रधानमन्त्री हुँदा हुक हुक रोएर फोटो दिँदै थिए, मेरो बाउको हत्यारा पत्ता लाऊ भनेर। अहिले उनकी आमा चाहिँ के हो भने राष्ट्रपति छन्, ती छोरी भन्दैनन् अहिले, उनका छोरी व्यापार गर्न स्कुल खोलेर कुदेका छन् ज्वाइँ साहेबहरू। त्यो ज्वाइँ साहेबहरूको मुद्दा पनि मैले विरुद्धमा हेरिरहेको छु, त्यो हरकत मलाई थाहा छ। काठमाडौँका कतिवटा स्कुल यिनका हातमा छन्, त्यो क्रमशः सार्वजनिक हुँदै आउँछ। अर्को, मनमोहन अधिकारी र माधव नेपालले पुँजीवादी राष्ट्र सामु अनुदान र भिक्षाको खातिर बारम्बार हामी कम्युनिस्ट होइनौँ भनेर पार्टी र कम्युनिस्ट प्रेमी नेपाली जनतालाई बारम्बार उपहास गरे। यता चाहिँ कम्युनिस्ट भन्ने, उता चाहिँ हामी कम्युनिस्ट होइनौँ, पैसा देऊ हामी पुँजीवादी भन्ने। अब बुँदा नम्बर 11, निजीकरण र उदारीकरणलाई प्राथमिकता दिने एमाले कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्न सुशील प्याकुरेल जस्ता अमेरिकी सिआइएका एजेन्टलाई काँधमा बोकेर पार्टीभित्र एनजिओ र आइएनजिओलाई चलखेल गर्न दिए। विश्वकै मुक्तिकामी जनताको मुख्य दुश्मन साम्राज्यवादीको नाइके अमेरिकाद्वारा सञ्चालित इन्सेकको पार्टी नेतृत्वलाई सञ्चालन गर्न दियो। त्यतिखेर यिनीहरूको इन्सेक भन्ने थियो एउटा, यिनीहरूको हेड अफिसै त्यही हो। एमाले र माले चाहिँ चलाउने त्यही इन्सेक, इन्सेक भनेको अमेरिकाले चलाएको। अहिले एमसिसी ल्याएर जोड्नुहोस्। बुँदा नम्बर 12, महाकाली सन्धि दुवै सदनबाट पारित गराउन देउपा सरकारसँग संसद खरिद गर्छु भनी खड्ग ओलीले 5 करोड रुपियाँ माग गर्ने जस्ता घृणित कार्य गरे। महाकाली सन्धि दुवै सदनबाट पारित गराउनका लागि 53 साल भदौ 3 मा, ठ्याक्कै मिति नै छ, भारतीय राजदूतका शरणमा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले भोज खुवाउन लगे। मिति नै छ ठ्याक्कै। अनि महाकाली पास भयो। पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ भने माल चाहिँ भारतीयसँग खाए। अर्को बुँदा नम्बर 13, सरकार टिकाउने खेलमा गुरु बराल र सुबोध प्याकुरेल मार्फत, अहिले के प्याकुरेल यिनका भाइ आइरहेछन् फेरि केपीका एकदम नजिकका मान्छे भएर, गुरु बराल र सुबोध प्याकुरेल मार्फत 17.5 केजी हजार र हजारका नोट माधव र केपी ओलीले उमेश गिरीलाई खुवाए। त्यो गठबन्धन सरकार त्यतिखेर चाहिँ प्रधानमन्त्री लोकेन्द्र बहादुर बने, गृहमन्त्री वामदेव बने। यो घटना पनि उमेश गिरीलाई थाहा छ। अनेरे अरुणले तस्करको नाम सार्वजनिक गरेपछि तस्करका नामाङ्कित व्यापारीहरूले एमालेलाई आर्थिक सहयोग गर्न बन्द गर्न धम्की दिए। त्यसपछि केटाहरूले यसो गरेछन्, दुःख नमान्नुहोला, आइन्दा यसो गर्दैनौँ भनी तस्करसँग माफी माग्ने काम गरे। अहिले त्यही तस्कर होला यो बतास, यही तस्कर होला तपाईँको खेतान। अर्को बुँदा नम्बर 15, 9 महिने कालमा पर्यटन मन्त्री बनेका भीम रावलले जफर अहमद र टासी लामालाई उन तथा गलैँचा विकास बोर्डमा ल्याउँदा 18 लाख रुपियाँ नजराना लिए। निजहरूको कार्यकालमै भर्ना र राजनीतिक नियुक्तिमा समेत घुस लिने कामको सुरुवात गरेर भ्रष्टाचार गरी कम्युनिस्ट आचरण समाप्त पार्ने काम सुरु गरियो। हरेक पद बिक्री कम्युनिस्टले बिक्री गर्छ। अहिले होइन 53 सालदेखि भएको रहेछ यो त उनीहरूकै पार्टीको मान्छे अहिले प्रचार विभागको प्रमुखले लेखेको कुरा पक्का हो यो त। अर्को 16 नम्बर, 9 महिने शासनकालमा सञ्चार मन्त्री बनेका प्रदीप नेपालले ताइवानी टेलिफोन सेट खरिद गर्न 57 लाख रुपियाँ कमिसन कुम्ल्याएर त्यही सेटमा जर्मनी स्टिकर टाँसी पुनः लाखौँ रुपियाँ भ्रष्टाचार गरे। यस सम्बन्धमा दूरसञ्चारबाट वितरित टेलिफोन सेटको पछाडिपट्टि टाँसेको स्टिकर हेरे थाहा हुन्छ, प्रमाण पनि दिए। अर्को बुँदा नम्बर 17, काङ्ग्रेसी सरकारले दिनेश धमिजालाई आरएनएसीको युरोपको 2 वर्षको लागि GSA-बाट संस्थानलाई ठुलो घाटा भएको थियो। पछि भीम रावल मन्त्री बनेपछि मुद्दा मिलाउने नाममा 6 करोड घुस लिई 18 करोड रुपियाँ उल्टो दण्ड तिर्नुपर्ने पारी संस्थानलाई डुबाई सो रकम पनि पार्टीमा नबुझाई माधव नेपाल र पर्यटन मन्त्री भीम रावलले भ्रष्टाचार गरे। त्यही कारणले अहिले आरएनएसी टाट परो टाट। 46 सालमा 25वटा प्लेन थिए, 6वटा त जेट थिए। अहिले आरएनएसी कहाँ छ, एनएसी कहाँ छ थाहा छैन। यो कसले सिद्ध्यायो भन्दाखेरि गिरिजाले र कम्युनिस्टले। अर्को शर्त नम्बर 18, तत्कालीन पर्यटन मन्त्री भीम रावलले माधव नेपालको निर्देशनमा नेपालका 3वटा हिमशिखर आरोहण गर्ने नाममा त्यहाँ अत्याधुनिक उपकरण जडान गरी साम्राज्यवादलाई चीन विरुद्ध जासुसी गतिविधि सञ्चालन गर्न 4 लाख अमेरिकी डलर कमिसन खाई अमेरिकी गुप्तचर संस्था CIA स्वीकृति दिए। हिमालमा लगेर चाइनिज विरुद्ध चाहिँ के भने गतिविधि गर्न त्यहाँ मिसिन राख्न दिएछन्, जासुसी मिसिन। स्वीकृति दिई साम्राज्यवाद र प्रभुत्ववादको निर्देशनमा चीन विरोधी क्रियाकलाप गर्ने वातावरण मिलाइदिए। अर्को शर्त नम्बर बुँदा नम्बर 19, हुलासचन्द्र गोल्छाले विभिन्न प्रयोजनका लागि ब्याङ्किङ कार्य गर्दा नेपाल सरकारलाई तिर्न बाँकी रहेको ब्याज रकम 10 करोड मध्ये 1 करोड घुस लिई अर्थमन्त्री भरतमोहन अधिकारीले 3 करोड मिना गराई राष्ट्रको राजस्वमा घाटा पुर्याए। यो चाहिँ हुलासचन्द्र गोल्छा पछि यो चाहिँ 46 साल पछाडि उसको 46 साल पछाडि हुलासचन्द्र गोल्छालाई भिरकोटी कागज कारखाना पनि यिनीहरूले बेचे। अर्को बुँदा नम्बर 21, 9 महिने कालमा प्रधानमन्त्री मनमोहन समक्ष तत्कालीन कानुन मन्त्री सुभाष नेमाङ र अर्थमन्त्री भरतमोहन अधिकारीले मोहन गोपाल खेतानले विदेशी मुद्रा विनिमय नियम विपरीत इन्डो स्विस ब्याङ्कमा जम्मा गरेको 25,07,000 अमेरिकी डलरबाट नेहरू 19 करोड 39 लाख 7 हजार रकम अपचलन गरेकोमा कानुनत 3 वर्ष कैद र सम्पूर्ण रकम राष्ट्रियकरण हुनेमा अर्थमन्त्री भरतमोहन अधिकारी र कानुन मन्त्री सुभाष नेमाङको सिफारिसमा प्रधानमन्त्री मनमोहन अधिकारीको क्याबिनेट बैठकद्वारा अदालतको मर्यादा र कानुन विपरीत मुद्दा फिर्ता गराउने काम गरी 2 करोड रुपियाँ नजराना लिई जनता र राष्ट्र मारा काम गरे। यो त यो पक्का हो। फेरि यो सर्वोच्चमा मुद्दा पनि परेको थियो, त्यो मुद्दावालालाई पनि च्वाप्पो खाएर छोडिदियो। त्यो पनि यो पक्कावाला काम हो। यो 200 किलो चरेससहित अमेरिकामा गिरफ्तार भएका ससुराको कारोबारमा एमाले स्थायी समितिका सदस्य ईश्वर पोखरेल संलग्न भएको कुरा खुल्यो।
इन्टरपोलले ईश्वरलाई गिरफ्तार गर्न आदेश दिएपछि ओली र नेपालले प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेल मार्फत ईश्वरलाई कारबाही हुनबाट बचाई अवैध लागु औषधि कारोबारमा प्रश्रय दिए। यतिखेरै हो, सायद अच्युत खरेलले मानेनन्, यिनलाई हटाएर ध्रुव प्रधान ल्याएका थिए, यिनले आइजिपी फेरेका थिए। सायद ध्रुव प्रधानबाट गराए कि अच्युत खरेलबाट गराए, दुवै जीवित छन्। बाँकी कुरो तपाईँ पत्रकारको जिम्मा। अच्युत खरेललाई र ध्रुव प्रधानलाई। अच्युत खरेललाई किन एमाले हटायो, यो कुरो चाहिँ के हो भने योगेश भट्टराईले भनेको के हो? उसलाई चाहिँ के हो भने गिरफ्तार गर्न ईश्वर पोखरेलका ससुरा चाहिँ के हो भने इन्टरपोलमा परेर कारबाही भएको हो कि होइन, ईश्वर पोखरेललाई पक्राउ पुर्जी जारी भएको हो कि होइन, यो चाहिँ के हो भने सञ्चार माध्यमले ध्रुव प्रधान र अच्युत कृष्ण खरेललाई थप अनुसन्धान गरे थाहा हुन्छ। अब शर्त नम्बर बुँदा नम्बर 23, टनकपुरको राष्ट्रघातलाई वैधानिक मान्यता दिने महाकाली प्याकेजको अवधारणा ल्याई राष्ट्रियता जस्तो संवेदनशील विषयसँग भारतीयको वचनको पक्का देखिन 1 खरब 20 अरब वर्षेनी आम्दानी हुने, सेटेलाइटबाट विदेशीलाई बिजुली बेच्ने जस्ता हावादारी कुराबाट जनता र कार्यकर्तालाई झुक्याउन खोज्दै नेपाललाई अहित हुने राष्ट्रघाती महाकाली सन्धि अनुमोदन गराइयो। यो त बारम्बार चर्चै छ। अब चाहिँ बुँदा नम्बर 24, मदन आश्रितको हत्याकाण्डमा संलग्न भएको भनी आशंका गरिएका राजेन्द्र खेतानसँग विद्या भण्डारीको सुमधुर सम्बन्ध कायम भयो। खेतानकी माता भनेकी विद्याको औकातमा 81 वृद्धि भयो र विद्याले माताजीको नामबाट खेतानसँग प्राडो गाडी र करोडौँ रुपियाँ लिइन्। यो कुरा, यो जुन योगेश भट्टराईले लेखेका कुरा, अब तीनजना मान्छेले यसको जवाब दिनुपर्छ। एउटा केपी शर्मा ओली, एउटा घनश्याम भूषाल, एउटा विद्या भण्डारी। यसमा लेखिएका अहिले पनि मोहननाथ प्रसिद्ध जीवितै छन्, भरतमोहन मरे होलान्, माधव नेपाल पनि छन्। यो योगेश भट्टराई र घनश्याम भूषालले जो जो मान्छेका विषयमा यो प्रश्न उठाए तिनीहरूले नेपाली जनतालाई यो कुरा के हो? योगेश भट्टराईले केपी शर्मा ओलीलाई त्यति सङ्गीन आरोप लगाउँदा लगाउँदै किन फेरि योगेश भट्टराई केपी शर्मा ओलीका पार्टीमा आए? किन उनले चाहिँ प्रचार विभागको जिम्मा दिए? यो के हो? सापको खुट्टा त सापले देखेका हुन्छ,
भनेपछि योगेश भट्टराई त्यो बेला एउटा भ्रष्टाचार, अनियमितता र राष्ट्रघातका विरुद्ध एउटा राष्ट्रियताको पक्षमा यसरी वकालत गरेको भन्ने सन्देश गए पनि पछिल्लो समय त यी यावत भ्रष्टाचारका ठुल्ठुला काण्डहरूमा बतास समूहसँग त योगेश पनि जोडिन पुगे।
यिनकै संलग्नता छ।
भनेपछि अब
त्यही कारणले त यिनी केपी शर्मा त्यहाँ आइपुगे त, त्यही कारणले त तपाईँको यो छ नि घनश्याम भूषाल केपी शर्मा ओली आइपुगे त। हिजो वामदेवको हकमा खुला मञ्चबाट मैले मेरै कानबाट सुनेको छु, माधव नेपाल खड्ग ओली र प्रदीप नेपालले वामदेव गौतम नेपालको सबभन्दा ठुलो सुन तस्कर हो, सबभन्दा ठुलो भ्रष्टाचारी हो, यो सुन तस्कर भ्रष्टाचारी हो भनेर खुला मञ्चमा भाषण गरे आज। अहिले वामदेव नेता बनेर हिँड्ने, कसैलाई कारबाही हुँदैन। यी जम्मै वामदेवले पनि जवाब दिनुपर्छ, जनताप्रति जिम्मेवार छ भने केपी शर्मा ओलीले पनि जवाब दिनुपर्छ, माधव नेपालले पनि जवाब दिनुपर्छ र विद्या भण्डारीले पनि जवाब दिनुपर्छ। विद्या भण्डारीकै पार्टीको चाहिँ प्रचार विभागको प्रमुख हो नि त योगेश भट्टराई, सिद्धान्त हस्त हो नि त चाहिँ घनश्याम भूषाल, कृषि मन्त्री हो नि त घनश्याम भूषाल। यो जनतालाई जवाफ नदिइकन यिनीहरू चुप्प लागेर बस्न पाउँदैनन्। यसले के प्रमाणित हुन्छ भने नेपालका कम्युनिस्ट पार्टी भनेको जम्मै तस्कर, भ्रष्टाचारी, देशद्रोही हुन्। पृथ्वी जयन्ती नेपालका लागि नेपाली पार्टीले आयोजना गर्दैछ। त्यहाँ हामी जम्मै कुरो सार्वजनिक गर्छौँ र त्यहाँ के भन्छौँ भने नेपालमा दुईटा चिजलाई विदा गर्नुपर्छ। गान्धीको फोटो बोकेर राजनीति गर्ने, माओ स्टालिन र लेनिनको फोटो बोकेर राजनीति गर्ने यी देशद्रोही पार्टी हुन्। कलकत्तामा र बनारसमा खुलेका यी बनारसी पण्डा र कलकत्ते चाहिँ यो कम्युनिस्ट, यी कम्युनिस्टलाई जबसम्म यो देशबाट विदा गरिँदैन हामी त्यही प्रयोजनको लागि पृथ्वी पथ है, अब माओवाद होइन, लेनिनवाद होइन, यो देश जोगाएको पृथ्वी नारायण शाहले है। र अहिले पनि पर्सि यो केपी अहिलेको शेरबहादुर देउपाका सरकारलाई यही सार्वजनिक तपाईँको सञ्चार माध्यमबाट भन्छु, जसले यो देश एकीकरण गरेर तपाईँ प्रधानमन्त्री हुन पाउनुभयो, तपाईँले अकुत भ्रष्टाचार गरेका छ, त्यो एकीकरण गर्ने चाहिँ पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिनमा तपाईँ अविलम्ब छुट्टी दिनुहोस्, होइन भने तपाईँ विदेशी एजेन्ट हो। गान्धीको फोटो पूजा गर्न सक्ने, पृथ्वीनारायण शाहको फोटो पूजा गर्न नसक्ने, जसले यो देश बनाइदियो। त्यसैले अझ पनि मौका छ, 27 गते छुट्टी देऊ र पृथ्वीनारायण शाहको राष्ट्रिय दिवसको रूपमा जसले देश बनायो त्यसको राष्ट्रिय दिवसको रूपमा भव्य मनाऊ, होइन भने तिनीहरू विदेशीका एजेन्ट हौ, यो देशलाई समाप्त पार्न चाहन्छौ। र समाप्त त धेरै धेरै भन्नु होइन, तपाईँको 80% त देश समाप्त भइसक्यो, अब बाँकी 20% मात्रै छ। अब जनतालाई हामी नेपालका लागि नेपालीले यही कुरो भन्छौँ हामी जनतालाई, तिम्रा महान नेता कृष्णजी जस्ता रामजी जस्ता भन्थे नि, राम जस्ता हालत के रहेछ त? योगेश भट्टराईको कुरो देखियो, वामदेवको कुरो देखियो, माधव नेपालको कुरो देखियो। योगेश भट्टराई मैले लेखेको किताब होइन है फेरि, अब फेरि यहाँ ल्याएर जोड्छु, बाबुराम भट्टराईले प्रचण्डलाई भनेको, महेन्द्रनगरमा भनेको, म किन पार्टी छोड्नु पर्यो नेकपा माओवादी केन्द्रभन्दा दुईटा कारणले मैले पार्टी छोडेँ। एउटा पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एउटा एनसेलमा 72 अरब भ्रष्टाचार गरे, अर्को बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। जिम्मेवारका साथ भन्छु, मसित प्रमाण छ भने आज। बाबुराम भुपू प्रधानमन्त्रीले भनेको कुरो यो देशमा छानबिन हुँदैन, यी देशद्रोही होइनन्। 17,000 किन मारियो? किन 10 वर्ष विकासका संरचना ध्वस्त पारियो? नेपाललाई 50 वर्ष विकासको उसबाट पछाडि धकेलियो। यो जम्मै यिनीहरूले दिन्छन्। हामी नेपालका लागि नेपाली, यिनीहरूकाले गरेको व्यथिति, अन्याय, अत्याचार र देशद्रोहीका काम हामी सार्वजनिक गर्दैछौँ। देशभरि हाम्रो कार्यक्रम चल्दैछ, धर्मगुरुका साथमा छौँ हामी। अहिले चितवनमा तपाईँको यज्ञ लागिराखेको छ, देश बचाउने यज्ञ। त्यही प्रसङ्गमा हामी के भने 27 गते विशाल जुलुस गर्छौँ, आमसभा गर्छौँ। सबै जनतालाई अब देश बचाउन आउनुहोस् है आफ्ना खर्चमा। हामीहरूले महाकाली बेचेका छैन, हामीहरूले वाइट बडी बेचेका छैन, हामीहरूले दरबार बेचेका छैन, हामीहरूले के हो भने पोखराका डाँडा बेचेका छैन, हामीसित पैसा छैन। आफ्ना खर्चमा आउनुहोस्। पैसा लिनलाई त कम्युनिस्ट र काङ्ग्रेसमा गए मासु भात पैसा रक्सी सब खान पाइन्छ, किन देश बेचेका छ। घनश्याम भुसाल लिएर योगेश भट्टराईले भनेको यही हो नि कागज, मैले लेखेको कागज होइन। भनेपछि यस विषयमा हामी नेपालका लागि नेपालीले नागरिक आयोग बनाउँछौँ, नागरिक सरकार बन्छ, एक एक छानबिन गर्छौँ, एक एक भन्दैछौँ हामी। अहिलेसम्म बेचेका 140वटा उद्योग बेचे, त्यो पनि हामी छानबिन गर्छौँ। होइन भने यिनीहरूले यो धमिरा रूपी जुन कम्युनिस्ट र काङ्ग्रेस छन्, यो रुखमा धमिरा पसिसके, त्यो धमिराले रुख सुकाइदिँदैछ, अब यो रुख ढलाइदिन्छ। नेपाली जनता सचेत हुनुहोस्। अब यो देश बचाउने एउटै मात्र सिद्धान्त भनेको पृथ्वीनारायण शाहले भनेको दिव्य उपदेश। अब घर घरमा पृथ्वीनारायण शाहको फोटो राख्नुपर्छ। माओ र गान्धीको फोटो राख्ने जति चाहिँ देशद्रोही हो। देशद्रोहीको त प्रमाण समाप्त भयो। हामी नेपालका लागि नेपाली देशभरि यो अभियान चलाएका छौँ। अब जनताले हामीलाई साथ दिनुपर्छ, होइन भने हाम्रो हालत कि अफगानिस्तान कि सिक्किम। मन्जुर छ अफगानिस्तान हुन र सिक्किम हुन, काङ्ग्रेस र कम्युनिस्टको पछाडि लाग्नुहोस्, माओवादी एमाले र काङ्ग्रेसको होइन मन्जुर छैन भने नेपालका लागि नेपालीको पार्टीको पछाडि लाग्नुहोस्। हामी देश बचाउँछौँ, बचाएर गराएका मान्छे है, फेरि फोत्ता आएका भूमिका आएका मान्छे होइनौँ हामी। 40 वर्षदेखि यो देशको राष्ट्रियता, प्रजातन्त्र, भ्रष्टाचार विरोधी काम गरेर आएका मान्छे, देशको राष्ट्रियता समर्थन गरेका मान्छे यहाँ भएका कारणले तपाईँ हरेकले हामीलाई सहयोग गर्नुपर्छ। त्यही कामका लागि हाम्रा देशभरिका कार्यकर्ता, समर्थक, नेताजीहरू देशभरिमा हुनुहुन्छ, गुरुजन पनि कुद्नु भएको छ, जम्मै उहाँहरूसित सम्पर्क गर्नुहोस्, आफआफ्नो ठाउँमा सङ्गठन बनाउनुहोस् र हामीसित जोडिनुहोस्।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।